यो एउटा महानगरपालिकाको उदाहरणीय चाहिँ एउटा प्रयास हो। त्यस कारणले म सबभन्दा पहिला त महानगरपालिका, यसमा साझेदार संस्थाहरू सबैलाई र त्योभन्दा नि महत्त्वपूर्ण कुरा जो इच्छुक भएर यो कार्यक्रममा चाहिँ सामेल हुनुभयो, केही सिक्छु भनेर उहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र महानगरपालिकाले गरेका यस्ता प्रयासहरू चाहिँ हामीले म आज यहाँ आउनुभन्दा अगाडि नै भन्दै गरेको चाहिँ देशभरिका 753 स्थानीय निकायमा हामी यस्ता जहाँ जे सुहाउँछ, जहाँ जेको आवश्यकता छ त्यो किसिमको चाहिँ सिपहरू सिकाउन सकियो भनेदेखि हाम्रो यो देशमा स्वरोजगार सिर्जना गर्नु र देशमा रोजगार सिर्जना गर्नु अनि हामीले जुन विदेश जाने लहर जुन छ त्यसलाई रोक्ने चाहिँ यो प्रयास हो। महानगरपालिकाको यो प्रयासलाई म एकदमै श्रम मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। होइन, बालेन शाहको चर्चा यो सिप मेलाले मात्रै भएको होइन। बालेन शाहको चर्चा उहाँ बालेन शाह भएर जितेर आएदेखि नै भयो। त्यसमा त्योभन्दा अगाडि उहाँ ऱ्यापर हुनुहुन्थ्यो, त्यसैमा चर्चा थियो। त्यस कारणले बालेन शाहको चर्चा यो सिप मेलाले लिएको हो भन्ने कुरा भन्दा पनि बालेन शाह मात्रै नभएर महानगरपालिकाको एउटा ठुलो टिम, त्यसमा बालेन शाहले नेतृत्व गरिराख्नु भएको छ। त्यस कारणले एउटा महानगरपालिकाको एउटा यो अभियान हो, एउटा टिम हो, एउटा कन्सेप्ट हो। त्यस कारणले यो कन्सेप्ट चाहिँ अब त्यहाँ बालेन शाहको ठाउँमा अर्को मान्छे हुनुहुन्थ्यो भने यो कन्सेप्ट आउन पनि सक्थ्यो, नआउन पनि सक्थ्यो होला। तर अहिलेको टिमले जुन कन्सेप्ट, नयाँ नयाँ कन्सेप्ट लिएर काम गर्न खोजेको छ, यो सराहनीय छ। त्यस कारणले अब उहाँको चर्चा, उहाँले राम्रो काम गर्दै जाँदाखेरि अब त्यहाँ अर्को मान्छे भए पनि चर्चा हुन्थ्यो होला, तर उहाँको कार्यकालमा चाहिँ यी उदाहरणीय कामहरू भएको हुनाले उहाँको चर्चा स्वाभाविकै हो, यसलाई हामीले स्वाभाविकै लिन सकिन्छ। दुईवटा कुरा, एउटा चाहिँ यो अहिले काठमाडौँ महानगरपालिकाले गरिरहेको चाहिँ यो सिप मेला हो। हामीले चाहिँ श्रमादान रोजगार मेला भनेर हामीले हाम्रो त्यो कन्सेप्ट अलिक फरक हो। त्यसमा हामीले महानगरपालिकालाई हामीले अनुरोध गरिसकेका छौँ। हामीले फिजिकल्ली उहाँहरूलाई बोलाएर सँगै हामी बैठकमा बसेका पनि छौँ। हामीले चाहिँ नेपालमा कति रोजगारदाता कम्पनीहरू छ र कति रोजगारीको खोजीमा नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो दुईटालाई जोड्ने एउटा पुलको काम गर्न खोज्दैछौँ सातै प्रदेशमा, जसले गर्दाखेरि चाहिँ नेपालमा भएका उद्योगहरू, नेपालमा भएका कम्पनीहरू र नेपालमा रोजगारीको खोजीमा रहनुभएका नागरिकहरू बिचको चाहिँ एउटा पुलको काम चाहिँ तत्तत् प्रदेशमा यो संहिताको मोडल भनेको चाहिँ तपाईँको हामीले केन्द्रमा अथवा सङ्घमा एक ठाउँ गरेर पुग्दैन। त्यस कारणले हामी स्थानीय तहमा नै पुग्नुपर्ने छ, 753 स्थानीय निकायमा पुग्नु छ। त्योभन्दा अगाडि एउटा चाहिँ हामी प्रदेश स्तरबाट सुरु गरौँ भनेर रोजगार मेलाको आयोजना गरेका हौँ, जसले चाहिँ हामी डाटाबेसमा काम गर्छौँ र नेपालमा भएका उद्योग र नेपालमा रोजगारीको खोजीमा रहेका नागरिकहरू बिचको चाहिँ एउटा भेट गराउने त्यो पुलको काम हो। त्यस कारणले यो र त्यो अलिकति फरक हो। र यहाँ जुन सिप सिकिराख्नु भएको छ, उहाँले सिप सिकिसके पछाडि तुरुन्तै उहाँले एउटा बेसिक सिप सिक्नुभयो यहाँ, र अब अर्को ठाउँमा गएर उहाँले केही काम गर्न सक्नुहुन्छ। तर हामीले चाहिँ कस्तो कम्पनीहरू, कस्ता कम्पनीहरू नेपालमा छन् र कस्ता सिप सिक्यो भने नेपालमा बस्न सकिन्छ, नेपालमा रोजगार पाउन सकिन्छ, नेपालमा स्वरोजगार बन्न सकिन्छ, त्यसको चाहिँ पुलको काम गर्न खोजेको हुनाले अलिकति कन्सेप्ट चाहिँ यो फरक छ।
सबै नेता हामी अब सडकमा हुन्छ। माग चाहिँ भनेको के हो भने सरकारको चाहिँ अहिलेको अलोकतान्त्रिक असंवैधानिक चाहिँ एउटा बाटोमा चाहिँ यो सरकार हिँडिरहेछ। नेपाली कांग्रेसले एउटा माग उठाएको भनेको अरबौंको अरबौंको रकम अपचलन भएको छ। सहकारी पीडित लाखौँ लाखौँ पीडित छन्, तिनको सम्पत्ति चाहिँ फिर्ता लिनु पर्यो। अब सरकारले फिर्ता गर्नु पर्यो, तिनको डुबेको पैसा फिर्ता हुनु पर्यो भनेर पहिलो यो। दोस्रो पनि जति पनि तपाईँ सूर्यदर्शन सहकारीदेखि जति पनि सहकारी छन् त्यो सहकारीमा अहिलेका गृहमन्त्री रवि लामिछानेको प्रत्यक्ष संलग्न भएको सब प्रमाणहरू बाहिर आएका छन्। त्यसैले नेपाली कांग्रेसको अन्तिम बटम लाइन हो संसदीय छानबिन समिति बन्नुपर्छ। तेस्रो, नेपाली कांग्रेसमाथि एउटा त्यतिकै आरोप लाग्यो, मैले बोल्न पाइनँ, बोल्न पाइनँ, बोल्न पाइनँ। हामीले सधैँ बोल्नबाट नेपाली कांग्रेसले कहिले पनि रोकेको होइन। त्यसै कारणले बोल्न पाउँदै गर्दा गृहमन्त्रीले संसदको रोस्टममा उभिएर जुन संसदीय व्यवस्थामा पहिलोचोटि हामीले यो दृश्य देख्यौँ, त्यो उहाँका जति पनि बोली छन् त्यो चाहिँ अमर्यादित मात्रै छैनन्, अहिंसक छन् तिनीहरू। तिनका हरेक शब्द बाणले हरेक हरेक माननीयको मानहानि भएको छ।
अहिंसक भन्नुभयो, हिंसक भन्नु खोज्नु भएको होइन।
हिंसक छन् तिनीहरू, अहिंसक छैन, हिंसक छन्, बदनियतपूर्ण छन्, खेदजनक छन्। यो कुराको चाहिँ नेपाली कांग्रेस आजको केन्द्रीय समितिको बैठक घोर भर्सना र निन्दना गर्दछ। तेस्रो भनेको हिजोको घटनालाई आज हामीले भनेका थियौँ, हाम्रो सभापतिले भन्नुभएको थियो, यो सरकार जुन छ अलोकतान्त्रिक संस्कार मात्र होइन, अधिनायकवादको बाटोमा पनि छ। जब कम्युनिस्टहरू एक ठाउँमा हुन्छन् रुन पनि पाइन्न भन्दा त्यही अवस्था आयो। आज मिडिया भनेको लोकतन्त्रको चाहिँ एउटा अङ्ग हो कि प्रेस स्वतन्त्रता।
आज कान्तिपुर मिडिया ग्रुपका कैलाश सिरोरा अध्यक्षलाई त्यो मिडियाभित्र नै छिरेर बन्धक बनाएर जसरी लगियो, त्यो चाहिँ लोकतन्त्रको माथि प्रहार हो, प्रेस स्वतन्त्रताको माथि प्रहार हो। यो कुराको नेपाली कांग्रेस आजको बैठक घोर भर्सना गर्छ भनेको छ। नेपाली कांग्रेस सदनभित्र पनि सशक्त संसदीय छानबिन समिति लगायत तमाम मुद्दाहरूलाई पनि सँगसँगै लिएर जाने। अब सदन मात्र मात्र हुँदैन, प्रतिपक्ष दल नेपाली कांग्रेस अब नेपाली जनताका सवालहरू र यी तमाम मुद्दाहरूको विषयमा चाहिँ हामी काठमाडौँ केन्द्रित यही शुक्रबार हुनेछ हाम्रो विरोध सभा। त्यसपछि यस्ता विरोध सभाहरू सबै प्रदेशमा जानेछन् भनेर पनि निर्णय हुँदैछ।
सरकार चाहिँ प्रतिपक्षीहरूलाई संसदमा उहाँहरूका चाहिँ जुन विषयलाई उठाएर निरन्तर रूपमा उहाँहरू विरोधमा हुनुहुन्छ त्यो कुरालाई सम्बोधन गर्नका निम्ति नै तयार भएर उच्चस्तरीय मतलब संसदीय छानबिन समिति बनाउने कुरामा चाहिँ सरकार तयार भएको हो। त्यस विषयमा चाहिँ सबै दलका सम्पूर्ण नेताहरू नै एक ठाउँमा उभिनु भएको छ। त्यस कारणले गर्दाखेरि प्रमुख प्रतिपक्षी दलको मागलाई सम्बोधन नगरेको, उहाँहरूलाई पेलेर अगाडि बढ्न खोजेको भन्ने कुरा सत्य होइन। यसमा हामी भ्रममा पर्नु हुँदैन भन्ने म ठान्छु। खास गरी के छ भने अहिले सरकारले चाहिँ आज बैठक चलाउनु पर्ने सन्दर्भमा अत्यन्तै संसदमा पेश नगरी नहुने जस्तो अध्यादेशको कुरा संसदको अधिवेशन सुरु भएको पहिलो दिनमै संसदमा पेश गर्नुपर्ने अध्यादेश प्रमुख प्रतिपक्षी दलले लामो समयदेखि विरोध गरिरहेको कारणले आजका दिनसम्म यो पछाडि धकेलिँदै आयो र यो जुनसुकै मूल्यमा पनि हामीले संसदमा पेश गर्नुपर्ने हाम्रो संवैधानिक बाध्यता थियो। त्यस कारणले गर्दा आज संसदमा हामीले पेश गर्नु परेको हो। यो यहाँहरूको बिचमा यस ढङ्गले मैले जानकारी पनि म गराउन चाहन्छु। र हामी फेरि पनि के भनिरहेका छौँ भनेदेखि आज बिहान पनि हामी कार्यदलको बैठक बस्यौँ, त्यसमा सहमतिका निम्ति धेरै हदसम्म हामीले प्रयास पनि गरेका छौँ र हामी कार्यदलमा भएका सदस्यहरूका बिचमा चाहिँ कार्यादेश के बनाउने भन्ने सन्दर्भमा चाहिँ धेरै कोणबाट छलफल पनि भएको छ र हामी सहमतिको नजिक नजिक पनि पुगेका छौँ। मलाई के विश्वास छ भने 2-3 दिनभित्र त्यो कार्यादेशका सम्बन्धमा एउटा साझा दृष्टिकोण बन्छ र हामीले प्रमुख प्रतिपक्षी दलले भन्दै आएको संसदीय छानबिन समिति पनि बन्ने र त्यसपछि कार्यादेशमा पनि सहमतिका साथ हामीले कार्यादेश निर्माण गर्ने काम हामीले गऱ्यौँ भनेदेखि मलाई लाग्छ त्यसले एउटा व्यवस्थित ढङ्गले काम अगाडि बढाएर लिएर जान्छ। त्यस कारणले कुनै प्रतिपक्षलाई बलमिचाइ गर्ने, पेलेर जाने भन्ने कुरा होइन। यो संसदमा अहिले सरकारले गर्नुपर्ने, अनिवार्य गर्नुपर्ने केही दायित्वहरू थिए, जिम्मेवारीहरू थिए, त्यो काम गर्नुपर्ने सरकारको बाध्यता थियो। त्यस कारणले गर्दा संसदमा चाहिँ ती कुराहरू टेबल भएका मात्रै हुन्, त्यसलाई अन्यथा ढङ्गले बुझ्नुपर्छ भन्ने लाग्दैन। होइन, दल फुटाउनका निम्ति होइन, राजनीतिक दल दर्तासँग सम्बन्धित जुन विधेयक दर्ता भएको थियो त्यसमा थप अझै परिमार्जित गर्नुपर्ने, थप परिष्कृत गर्नुपर्ने, केही संशोधन गर्नुपर्ने भएको आवश्यकता महसुस सरकारलाई भएको कारणले गर्दाखेरि मात्रै चाहिँ त्यो फिर्ता लिएको हो। त्यो कुनै दलसँग लक्षित पनि छैन, कुनै दललाई फुटाउने भन्ने उद्देश्य पनि छैन। त्यस ढङ्गले सरकार अगाडि बढ्दा पनि बढ्दैन।
विचार र सिद्धान्तकै द्वन्द्वात्मक थलो हो यो। तर यसलाई बाहुबलको थलो बनाउने, बल प्रयोग गर्ने कुराले लोकतन्त्रका मूलभूत मूल्य र मान्यतामाथि प्रहार गरेको र यो व्यवस्था र संविधानमाथि नै प्रश्न चिन्ह लगाउने, एउटा सहकारी ठगलाई जोगाउनका लागि लोकतन्त्रका मूल्य मान्यतामाथि धावा बोल्ने, हाम्रो संविधानमाथि धावा बोल्ने र हाम्रो सङ्घीय शासन प्रणालीमाथि धावा बोल्ने काम सत्ताबाट जुन भएको छ त्यो भर्त्सनायोग्य छ र यसको हामी आगामी दिनमा थप प्रतिरोध गरेर जान्छौँ। हाम्रो प्रतिरोध विचारकै आधारमा, सिद्धान्तकै आधारमा, शालीनता र सभ्यतामै आधारित हुन्छ। तर त्यसलाई कमजोरी ठान्दै सरकार अगाडि बढ्यो भने हामीले इँटको जवाफ पत्थरले दिनुपर्ने हुनसक्छ। त्यसमा सरकारलाई म यो तपाईँहरू मार्फत सचेत गराउन चाहन्छु। जस्तो आज पेस भयो, जबरजस्ती पेस गरियो, रवि लामिछाने मान्य गृहमन्त्रीले नै पेस गर्नुभयो राजनीतिक दलसँग सम्बन्धित विधेयक। त्यो विधेयकको आशय यहाँहरूले बुझ्नुहुन्छ। त्यो विधेयकले बोकेको कुरा के हो भने दलहरू फुटाउनलाई सहजता दिने गरी त्यो विधेयक चाहिँ फिर्ता गरिएको छ। यसबाट के बुझिन्छ भने नयाँ आएका राजनीतिक दलहरू हामी राजनीतिक स्थिरता चाहन्छौँ, हामी सुशासन चाहन्छौँ भन्ने कुराबाट व्यक्तिगत रूपमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी स्वतः च्युत भएको छ।